भीमराज सरले ढिङ्ग्रीमा मलाई 37 सालदेखि 39 सालसम्म पढाउनु भएको हो। उहाँ मेरो सम्मानीय गुरु हुनुहुन्छ। मेरो घर चाहिँ खुङ्ग्री। म जन्मिँदा खुङ्ग्री प्युठानै थियो। प्युठानी भन्नु केही फरक पर्दैन, मानिपाली खुङ्ग्री मलाई गौरव लाग्छ। मैले नेपाल सरकारबाट रिटायर भएको अधिकृत हो। उपसचिव हुनुभन्दा 2 वर्ष अगाडि रिटायर भएको भन्नु पनि हुन्छ, वरिष्ठ अधिकृत। अहिले म साहित्य लेखनमा सक्रिय छु। दिनमा 3-4 वटा लेखहरू पनि मेरो आइरहन्छ। कमसेकम के अरे हाम्रो सूर्य सरले नै थाहा पाइरहनुहुन्छ। राप्ती अलग शब्दहरू मैले प्रकाशन गर्दैछु। यो परीक्षण प्रकाशन हो, यो फाइनल प्रकाशन हुन बाँकी छ। राप्ती अञ्चलमा बोलिने शब्दहरू यहाँ बृहत नेपाली शब्दकोशमा समावेश छैनन्। जुन काठमाडौँको मान्छेले पनि बुझ्दैन यी शब्दहरू। 1500 शब्दहरू मैले समावेश गराउँदैछु यसमा चाहिँ। मैले नाम भनिहालेँ, मेरो ठाउँ पनि अमर अधिकारी भने मैले है।
राप्ती अञ्चल भन्नु
राप्ती अञ्चल, रोल्पा जिल्ला, खुङ्ग्री।
नभनिदिनु पर्ला होला, त्यो छैन होला।
हजुर, सबैजनाले अब यो विजया दशमी, दीपावली अनि छठको चाहिँ शुभकामना छ सबैलाई।
त्यो पनि कभर गरेर।
म धेरै चाहिँ बोल्ने होइन, म लेख्न चाहिँ जति पनि लेख्छु। यहाँहरूले पुनः फेरि शुभकामना।